नमस्कार, म मेघमान श्रेष्ठ, जीवन बर्दियाली र आज मैले दोस्रो पटक आफूले देखेको, भोगेको, सुनेको, पढेको, महसुस गरेका कुराहरूलाई दृष्टान्तको रूपमा तपाईहरु समक्ष पेश गर्ने जमर्को गर्दैछु। मैले पहिला पोस्ट गरेको पहिलो दृष्टान्तलाई यहाँहरूले मन पराइदिनु भयो र आज म दोस्रो दृष्टान्त पेश गरिरहेको छु। र यो पनि सुनेर यदि तपाईहरुको जीवनमा सङ्घ संस्थामा काम गर्ने, समाजमा काम गर्ने व्यक्तिहरूलाई एउटा सजिलो होस् भन्ने अभिप्राय राखेर मैले यो एउटा दृष्टान्त पोस्ट गरिरहेको छु। कृपया यहाँलाई यो दृष्टान्त मन पर्यो भने मेरो मेघमान श्रेष्ठ लेखेको च्यानललाई, युट्युबको च्यानललाई सब्सक्राइब गरिदिनु होला र आफ्ना साथीहरूलाई पनि सुन्नको लागि प्रेरित गरिदिनु होला। र यहाँहरूको सदा सद्भाव र सकारात्मक सुझावको अपेक्षा गरेको छु। र मैले आफूसँग भएका, आफूले देखेका, बुझेका दृष्टान्तहरूलाई यसरी नै पोस्ट गरेर यहाँहरूलाई पनि जानकारी गराउने कोसिस गर्नेछु। र आज हामी मानिसहरू कति प्रकारका हुन्छन् र यो प्रकारले आफ्नो गुणहरूले मानिसहरू यो संसारमा त आएका छन् र कस्ता कस्ता गुणले मानिसहरू कस्ता कस्ता हुन्छन्, कति प्रकारका हुन्छन् भन्ने किसिमले हामीले एउटा दृष्टान्तलाई सुन्नेछौँ। र ईश्वरले मानिसलाई माटोबाट बनाउनु भयो र जीवनको सास नाकबाट फुकिदिनु भयो र मानिस जीवित भयो भन्ने कुरा हामीले धर्मशास्त्रबाट पाएका छौँ र मानिसको सृष्टि ईश्वरले बनाउनु भएको भन्ने कुरा पनि बुझेका छौँ। र यहाँनिर अब हामी बुझ्छौँ मानिसहरू कस्ता छन् त। मानिसहरू यो संसारमा आइसकेपछि मानिसहरू कति प्रकारका हुन्छन्। तपाईँ हाम्रो वरिपरि, तपाईँ हामीले देखेको, तपाईँ हामीले बुझेको, तपाईँहरूले हामीले चिनेको मानिसहरूलाई पनि हामीले यसो मूल्याङ्कन गर्ने हो भने, यसो हेर्ने हो भने यी मानिसहरू यो चारवटा जुन क्याटेगोरी छन्, यो चारवटा क्याटेगोरीमा पर्न सक्छन्। त्यसकारण हामीले कमाएको, हामीले गरेको हाम्रो व्यवहारहरू यदि उपयुक्त भएन भने हामी यो संसारमा आएको र फर्केर स्वर्ग जाने भनेर जुन भन्छौँ त्यो स्वर्गमा चाहिँ पुग्न सक्दैनौँ। त्यसकारण यहाँ एउटा दृष्टान्त छ। एउटा राजाले आफ्नो मन्त्रीलाई भनेछ र मन्त्री, मलाई एउटा एकदम अनौठो प्रश्नले मेरो मनमा एकदम समस्या ल्याइरहेको छ, मन बेचैन छ, मलाई यो समस्याको समाधान कसले गर्छ होला, यो समस्याको समाधान चाहियो भनेर मन्त्रीलाई भनेछ। र मन्त्रीले, महाराज के कुरा हो, कस्तो समस्या छ तपाईँलाई भनेर सोधिसकेपछि राजाले मन्त्रीलाई भनेछ, जो यहाँ छ त्यहाँ छैन, यहाँ त्यहाँ छ तर यहाँ छैन, यहाँ पनि छैन त्यहाँ पनि छैन, यहाँ पनि छ त्यहाँ पनि छ। यो चारवटा कुराले मलाई एकदम बेचैन बनाएको छ, यसको समाधान तिमीले खोजेर लिएर आऊ भनेर मन्त्रीलाई भनिसकेपछि मन्त्रीले आफ्ना राजदरबारका राजाका सल्लाहकारहरू, बुद्धिजीवीहरू, भाइ भारद्वाजहरूको भेला गर्छ र हाम्रो राजालाई यस्तो किसिमको समस्या भएको छ। यो चारवटा प्रश्नले हाम्रो राजालाई चिन्तित बनाएको छ, आकुल बाकुल बनाएको छ। के होला त्यो चारवटा प्रश्नको उत्तर के होला, कस्तो होला? मैले त प्रश्न पनि बुझ्न सकेको छैन, राम्रोसँग बुझ्न सकेको छैन। त्यसकारण म तपाईँहरूसँगको भेला गर्दैछु, तपाईँहरूले मलाई उचित सल्लाह दिनुहोस् कि म राजालाई यो प्रश्नको जवाफ दिन सकौँ। फेरि सबैजनाले सोधे, कस्तो प्रश्न हो, राजालाई कुन प्रश्नले चिन्तित तुल्याएको छ भनेर भने त उहाँले एक नम्बरमा भन्नुभयो कि मन्त्रीजीले, यहाँ छ त्यहाँ छैन, यहाँ छ त्यहाँ छैन। दुई नम्बरमा त्यहाँ छ यहाँ छैन। तीन नम्बरमा यहाँ पनि छैन त्यहाँ पनि छैन। चार नम्बरमा यहाँ पनि छ त्यहाँ पनि छ। त यो चारवटा प्रश्नहरू फेरि मन्त्रीले दोहोऱ्याइसकेपछि सबैजनाको सल्लाह भयो। सबैजनाको सल्लाह भइसकेपछि एउटा निष्कर्षमा सबैजना पुगे। के निष्कर्षमा पुगे भने हामी जुन संसार चलिरहेको छ एउटा विश्वासको भरमा चलिरहेको छ र हामी सबै मरिसकेपछि स्वर्गमा जानुपर्छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यसकारण यो स्वर्ग र नर्क दुईटैलाई लिएर हामी हिँडिरहेका छौँ। त्यसकारण यो प्रश्नको समाधान पनि यही स्वर्ग र नर्कसँग सम्बन्धित छ भनेर विद्वानहरूले भन्नुभयो। र भोलिपल्ट जब राजाको राजदरबार खुल्यो, राजाको समक्ष सबैजना बसेका थिए र मन्त्रीले चारजना मानिसलाई ल्याएर राजाको अगाडि उभाए र राजाले सोधे, मन्त्री, मैले त तिमीलाई मेरो प्रश्नको समाधानको लागि तिमीलाई मैले भनेको थिएँ, तिमीले त मेरो प्रश्नको समाधान होइन कि तिमी त मान्छे पो लिएर आएका छौ, मलाई मान्छे चाहिएको होइन, मलाई मेरो प्रश्नको समाधान चाहिएको थियो भनेर जब राजाले भने त मन्त्रीले हाँसेर, महाराज, म हजुरकै प्रश्नको जवाफ प्रमाणित अनुसार म दिन चाहन्छु र हजुरलाई बुझ्न सजिलो होस् भनेर मैले चारजना व्यक्तिलाई पनि लिएर आएको छु भनिसकेपछि राजाले के हो त, मेरो प्रश्नको उत्तर के हो त भनेर भन्नुभयो। र एकजना पहिलो नम्बरको प्रश्न थियो जहाँ यहाँ छ त्यहाँ छैन भनेर जुन प्रश्न थियो राजाको, त एकजना भ्रष्टाचारी, लोभी, पापी, स्वार्थी मानिसलाई अगाडि उभ्याए र राजाको अगाडि उभ्याएर भने, हेर्नुहोस् महाराज, यो मानिस भ्रष्टाचारी छ, यो मानिस लोभी छ, यो मानिस पापी छ, यो मानिस स्वार्थी छ। यसले आफूलाई बाहेक अरू कसैलाई विश्वास पनि गर्दैन र अरूलाई कसैलाई दिनुपर्छ भन्ने पनि सोच्दैन, सबैको लिने मात्रै सोचिराखेको छ, खालि लिने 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 लिएर आफूलाई मात्रै जम्मा गर्ने कोसिस गरिराखेको छ। त्यसकारण यसको अथाह सम्पत्ति छ, तर सबै सम्पत्ति यो संसारमा मात्रै छ, यहीँ मात्रै छ। यसले मरेर लिएर जाने बेला केही पनि लिएर जान सक्नेवाला छैन, किनभने यो लोभी छ, पापी छ, भ्रष्टाचारी छ, यसले अतुक कमाएको छ, तर खाली हात आयो खाली हात जान्छ, त्यो पनि थाहा छ, तर पनि यसले आफ्नो लोभको घडालाई कहिले पनि बन्द गर्न सकेको छैन। त्यसकारण पहिलो प्रश्नको उत्तर यहाँ छ त्यहाँ छैन भन्नुको मतलब यो संसारमा त योसँग प्रशस्त सम्पत्तिहरू छ, अथाह सम्पत्तिहरू छ, तर लिएर जान चाहिँ सक्दैन, त्यहाँ चाहिँ छैन। प्रश्नको जवाफ यही नै हो महाराज भनेर सुनायो। राजा आफ्नो प्रश्नको जुन चिन्तित थिए त्यो चिन्तित प्रश्नको जवाफ सुन्नुभयो र सन्तुष्ट हुनुभयो। र अर्को प्रश्न फेरि भन्नु, मेरो त अर्को पनि प्रश्न थियो नि, भन्नु के थियो महाराज? त्यहाँ छ तर यहाँ छैन, त्यो प्रश्नको जवाफ के त भनेर फेरि राजाले सोध्नुभयो। फेरि एउटा मानिसलाई ल्याएर राजाको अगाडि उभ्यायो, महाराज हजुरको दोस्रो प्रश्न जुन यहाँ छैन त्यहाँ छ, त्यहाँ छ यहाँ छैन जुन प्रश्नको छ त्यसको प्रश्नको जवाफ यो व्यक्ति हो महाराज भनेर भन्यो। तर महाराजले सोध्नुभयो कसरी भनेर सोध्नुभयो। महाराज यो मान्छे एकदम इमान्दार छ, सद्गुणी छ, इमान्दार छ, आफ्नो मेहनतको विश्वास गर्छ, मेहनतको फलमा जिउन खोज्छ, कसैको आशा गर्दैन, कसैको लोभ गर्दैन। त्यसकारण यो संसारमा एकदमै गरिब छ, दुखी छ, कष्ट भोगिरहेको छ, तर उसले कसैलाई पनि नराम्रो बनाएको छैन, कसैलाई दुःख दिएको छैन, कसैलाई सताएको छैन, कसैको आशा पनि गरिरहेको छैन। त्यसकारण यो संसारमा यहाँ हुँदाखेरि छैन, केही पनि छैन, उसँग सामान्य जीवनशैली जिइरहेको छ। तर त्यो ठाउँमा गयो भने, त्यो ठाउँमा जुन ठाउँमा यो जान्छ त्यो ठाउँमा गयो भने त्यो ठाउँको लागि अथाह कमाएर बसेको छ। यसले आफ्नो उन्नति, प्रगति, खुसीहरूबाट पनि बचाएर त्यो संसार नदेखिएको संसारलाई विश्वास गरेर त्यो संसारको लागि जम्मा गरेर राखिरहेको छ। गरिब दुखीलाई सेवा गरेको छ, असहायलाई सेवा गरेको छ। यसको घरमा जाने मान्छे कोही मान्छे पनि खाली पेट आएको छैन, रित्तो फर्किएको छैन। यसले अथवा आफ्नो इच्छा आकाङ्क्षालाई काटेर मारेर रोकेर भए पनि अरूको इच्छालाई पुरा गरिरहेको छ महाराज। त्यसकारण यो संसारमा केही पनि छैन, यहाँ त केही छैन, तर यसले त्यो संसारको लागि त्यहाँ जम्मा गरिराखेको छ, यसको सम्पत्ति त्यहाँ छ। यसरी भनिसकेपछि राजा दोस्रो प्रश्नको पनि जवाफमा सन्तुष्ट हुनुभयो र भन्नुभयो मेरो अर्को तेस्रो प्रश्न छ।
त्यो तेस्रो प्रश्नको जवाफ पनि त तयार गरेका छ होला नि भनेर सोध्नुभयो। हो महाराज, तेस्रो प्रश्नको जवाफ पनि छ। मेरो तेस्रो प्रश्न हो, यहाँ पनि छैन त्यहाँ पनि छैन, के हो त भनेर भनिसकेपछि एकजना भिखारीलाई ल्याएर राजाको अगाडि उभ्याए। त राजाले भन्नुभयो, मेरो प्रश्नको जवाफ त भिखारी होइन, मेरो प्रश्नको जवाफ त अरू नै होला। फेरि मन्त्रीले मुसुक्क हाँसेर भने, महाराज हजुरको प्रश्नको जवाफ यही हो, यो भिखारी छ, यसले भिख नमागिकन यसले खाना पाउँदैन, यो भिख माग्छ, खान्छ, यो संसारमा यसको लागि केही पनि छैन, सकै सफा सखाप छ, सिद्धिएको छ, केही छैन यो संसारको लागि। तर यसले त्यो संसारको लागि जहाँ फर्केर जानुपर्ने छ त्यो संसारको लागि पनि कहिले कल्पना गरेन, त्यो संसारसम्मको लागि, त्यो संसारमा बचाएर राख्नुपर्छ, त्यो संसारको लागि पनि जम्मा गर्नुपर्छ भनेर पनि कहिले सोचेर यसले पाएको कुरा माग्छ, आफ्नो इच्छा आकाङ्क्षा अनुसार खान्छ, मस्त रहन्छ, आजको लागि अहिले नै माग्छ, खान्छ, आरामसँग सुत्छ, यसलाई भोलिको चिन्ता छैन। र भोलिको चिन्ता नभएको हुनाले त्यो ठाउँमा जानुपर्छ भन्ने कुरा पनि चिन्ता छैन। त्यसकारण त्यो ठाउँको लागि पनि यसले कहिले सत्कर्म गरेर कुनै कुरा जम्मा गरेको पनि छैन। यो गरिब भिख माग्ने भएको हुनाले यो यहाँ पनि छैन, यहाँ पनि रित्तो छ, अर्काको सहारामा बाँचिरहेको छ, त्यो संसारको लागि पनि यसले केही जम्मा गरेको छैन। त्यसकारण यहाँ पनि छैन यसको, त्यहाँ पनि छैन, किनभने त्यो ठाउँको लागि त यसले कल्पना पनि गर्न सकेको छैन। त्यसकारण यो यहाँ पनि छैन त्यहाँ पनि छैन भन्ने प्रश्नको जवाफ हो सरकार भनेर भनिसकेपछि राजा सन्तुष्ट भए प्रश्नबाट। र मेरो अन्तिम प्रश्न छ, त्यो अन्तिम प्रश्नको जवाफ पनि म तिमीबाट सुन्न चाहन्छु भनिसकेपछि राजाले भने, मेरो अन्तिम प्रश्न जो यहाँ पनि छ त्यहाँ पनि छ, त्यो के हो त भनेर भनिसकेपछि मन्त्रीले एकजना दानवीर मानिसलाई ल्याएर राजाको अगाडि उभ्याउँछन्। र उभ्याएर हेरिसकेपछि राजाले हेर्छ, ओहो यिनलाई त म पनि त चिन्छु नि, यिनलाई किन उभ्याएको भनेर भनिसकेपछि महाराज यिनी प्रशस्त अथाह सम्पत्ति भएको मानिस हुन्। यो संसारमा भौतिक रूपमा हेर्ने हो भने यिनको प्रशस्त सम्पत्तिहरू छ, राज्यले पनि यिनको सम्पत्तिहरू समय समयमा लिएर प्रयोग गरिरहेको छ। यिनी एकदम दयालशील छन्, दयावन्त छन् र यिनले सबै मानिसहरूलाई दुःख कष्ट आपद विपद रोग व्याधि परेर कुनै पनि मानिस यिनको घरमा पुग्यो भने कुनै खाली हात आएको छैन। यिनले बाटाहरू बनाएका छन्, यिनीहरूले मन्दिर मस्जिदहरू बनाएको छ, चर्चहरूलाई दिएको छ, मन्दिरलाई दिएको छ, चर्चलाई दिएको छ। जो मानिस धर्म कार्यको लागि जान्छ त्यो मानिसलाई दिएको छ। यिनले कुनै धर्मलाई यो धर्म र त्यो धर्म भनेर पक्षपात गरेका छैनन्, परिपक्ष गरेका छैनन्। भण्डाराहरू लगाउने ठाउँमा, गरिबहरूलाई खुवाउने ठाउँमा, बर्खा बाढी पहिरो आएको बेला पनि यिनी अगाडि तम्सेर आफै अगाडि बढेर दान गरिरहेका छन्, सहयोग गरिरहेका छन्। जान नपुग्ने ठाउँमा, आफू जान नसक्ने ठाउँमा पनि मानिसलाई पठाएर सहयोग गरिरहेका छन्। त्यसकारण यिनले यहाँ पनि प्रशस्त छ, यिनले आफ्नो सम्पत्ति कति छ भनेर यिनले यहाँ गन्न पनि सकेका छैनन्। तर त्यो संसारको लागि पनि यिनले दान गरेर गरिब दुखी असहाय वृद्ध रोगी कष्ट परेका मानिसहरूलाई र आवश्यक परेर घरमा आएका मानिसलाई कहिले पनि रित्तो फर्काएका छैनन्। त्यसकारण त्यो ठाउँमा पनि पुण्यफल सञ्चित गरिरहेका छन्। त्यो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा जाँदाखेरि म खाली जानु हुँदैन, खाली हात जानु हुँदैन भनेर भनेका छन्। त्यसकारण यिनले कति धेरै बाटाहरू, घाटाहरू, इनारहरू बनाएका छन् र त्यो ठाउँको लागि पनि जम्मा गरेका छन्। त्यसकारण यो संसारमा पनि यिनले जम्मा गरेका छन् र त्यो संसारमा पनि जम्मा गरेका छन् भनेर भनिसकेपछि राजाले चारवटा प्रश्नको जवाफ पाए। राजा सन्तुष्ट भए र आफ्नो जुन एउटा मनमा व्याकुलता थियो, चञ्चलता थियो, चिन्तित थिए र प्रश्नको जवाफ पाउन नसकेर राजा एउटा बेचैन भएका थिए। जब प्रश्नको जवाफ पाइसकेपछि राजा सन्तुष्ट भयो। हामी पनि यो समाजमा कमाइरहेका छौँ, हिँडिरहेका छौँ, खाइरहेका छौँ, त हाम्रो कमाइ, हाम्रो अध्ययन, हाम्रो सिलसिलाबाट जुन अगाडि बढिरहेको छ, सुख, ऐस, आराम, हिजोको जिन्दगीभन्दा आजको जिन्दगी धेरै फरक।
छ। धेरै किसिमले हामीले अगाडि बढ्दै आइरहेका छौँ, धेरै परिवर्तन गर्दै आइरहेका छौँ। त यो परिवर्तन गर्दै जाने क्रममा हामीले चारवटा क्याटेगोरी जुन थियो, राजाले को चिन्तित थिए, राजाले जुन प्रश्न सोधेको थियो, यो चारवटा क्याटेगोरीको मा हामी कुन लेभलमा पढिरहेका छौँ, कुन स्टेपमा छौँ? यहाँ छ, त्यहाँ छैन, यहाँ छैन, त्यहाँ छ, यहाँ पनि छैन, त्यहाँ पनि छैन, यहाँ पनि छ र त्यहाँ पनि छ। त हामी कुन स्तरमा छौँ? हाम्रो व्यवहार, हाम्रो कर्म कुन लेभलमा छ? हामी कुन लेभलमा काम गरिरहेका छौँ? कहिले आफूले आफूलाई फर्केर निहाल्ने कोसिस गरेका छौँ कि छैनौँ? त्यसकारण यो चारवटा क्याटेगोरीका मानिसहरू यो संसार भएको हुनाले त्यो क्याटेगोरीभित्र म पनि पर्छु, हजुरहरू पनि पर्नुहुन्छ। त्यसकारण हामी त्यो ठाउँमा जाँदाखेरि जहाँबाट हामी आएका छौँ, आध्यात्मिक संसार, स्वर्गको वास भनेर भन्छ, स्वर्ग जहाँ ईश्वर परमात्मा बस्नुभएको छ र हामी मर्त्यलोकमा आएका छौँ र फर्केर जाने फेरि त्यहाँ हो। त्यसकारण मृत्यु भएका मानिसलाई सबैले स्वर्गलोक गयो भनेर भन्छन्। त्यो ठाउँमा जाँदाखेरि हामी यो चारवटा जुन प्रश्नहरू छ, यी प्रश्न हामीलाई सोधिएको जवाफ हो, प्रश्न सोधिएको छ, हामीले नै दिनुपर्ने जवाफ हो। त्यसमा अब हामी यो चारवटा क्याटेगोरीमा कुन क्याटेगोरीमा छौँ? पहिलो, दोस्रो, तेस्रो या चौथो? हामीले मनन गरौँ र हामी आफैले मनन गरेर आफैले कसरी परिवर्तन गर्न सकिन्छ। हामी आफै समाजको सामाजिक अभियन्ता हो। त्यसकारण मै लाउँ मै खाउँ मात्रै छ भने अवश्य पनि समाजमा हामीले केही गुण फर्काउन सकेका छैनौँ। कोसिस गरौँ, परिवर्तन गरौँ र हामी यहाँ पनि छ र त्यहाँ पनि छ, त्यो दिन सक्ने स्थिति बनाउँ। छैन भने पनि यहाँ नहोला ठिकै छ, तर त्यहाँको लागि जम्मा गरेर राखौँ। कोसिस गरौँ सकारात्मक सोच बनाएर सकारात्मक क्रियाकलापद्वारा कोसिस गरौँ, प्रयास गरौँ र हाम्रो जीवनलाई कसैले औँला ठडाउन नसक्ने किसिमले खुसी र अनन्तको जीवन, आनन्दको जीवन बनाऊ र आनन्दको जीवन बनाएर कोसिस गरौँ। यो दृष्टान्तले यहाँहरूको जीवनमा बोल्ने क्रममा, हिँड्ने क्रममा या साथीभाइसँग कुरा गर्ने क्रममा पनि यो दृष्टान्तले अलिकति पनि काम लाग्यो भने म आजको पोस्ट गरेको कुरालाई धन्य सम्झिनेछु। यो मेरो दोस्रो पोस्ट हो। यहाँहरूले मन पराइदिनु भयो भने सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई र साथीहरूसँग सेयर गरिदिनु होला अनुरोध गर्दै म मेघमान श्रेष्ठ जीवन बर्दियाली यहाँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद। समयले साथ दियो भने फेरि तेस्रो पोस्टमा भेट्नेछु। हवस् त, नमस्कार।